अहिले 45 दिनको मोगोक विपश्यना ध्यान शिविर, अहिले यो शिविरमा पठन देशना गर्दै आएको लहर हिजो एक दिन चाहिँ हिजोको कार्यको कारणले गर्दाखेरि देशना गर्ने मौका लागेन र मौका लागेन भन्दा पनि सबैलाई परिश्रम पनि भएको, आफैलाई पनि परिश्रम भएको सबै जुट्नाले अनि कतिपयलाई यहाँ सूचना गर्न यहाँबाट माइकबाट सूचना भएन र बाहिर सूचना कतिपयलाई भयो, कतिपयलाई भएन, कति चाहिँ आएर फेरि फर्किन पर्यो र जे भए पनि आएर फर्किन पर्यो भन्दैमा पनि आएको नोक्सान चाहिँ छैन। आएको नोक्सान किन चाहिँ आएको नोक्सान भएन? आएर न धर्म नसुनिकन आज देशना छैन भन्दाखेरि फर्किन पर्यो कि परेन? अनि फर्किन पर्दा आएको नोक्सान भयो कि भएन? किन नोक्सान भएन? यो कुरालाई अनाथपिण्डिकको इतिहास अलिकति हेर्ने भने अनाथपिण्डिक श्रावस्तीबाट राजगृह आएको बेलामा त्यतिखेर भगवान राजगृहमा हुनुहुन्थ्यो। अनाथपिण्डिकलाई भगवान उत्पत्ति हुनुभयो भन्ने पनि थाहा थिएन। थियो त भगवान उत्पत्ति हुनुभयो भन्ने थाहा थिएन। जब राति आफ्ना मित्र महाजनकामा त्यस्तै भोजन लिइसके पश्चात कुराकानी हुँदा सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनुभयो भन्ने चर्चा भएको थियो। जब त्यो कुरा सुन्दाखेरि राति शयनको बेलामा बुद्ध उत्पत्ति हुन बहुत दुर्लभ छ, दुर्लभ हुनुभएको भगवान उत्पत्ति हुनुभएछ, मैले कतिखेर दर्शन पाउँछु होला, मैले कतिखेर दर्शन पाउँछु होला। बुद्ध भन्ने कुरा अरहम गुणले परिपूर्ण भएका मात्रै बुद्ध हुन्छन्, सम्मा सम्बुद्ध गुणले परिपूर्ण भएका हुन्छन्, विद्याचरण गुणले परिपूर्ण भएका हुन्छन्। यसरी भगवानका गुण सम्झिँदै सम्झिँदा सम्झिँदै बुद्धानुसति भएर गयो। बुद्धानुसति समद्भावना, जब बुद्धानुसतिको तेजले गर्दा चित्त पवित्र भएर त्यही चित्तबाट नै उज्यालो झलक शरीरबाट नै निस्केर आउँछ। उज्यालो भयो भनेर अब चाहिँ उज्यालो भयो, भगवान भएको ठाउँमा जान्छु दर्शन गर्न भनेर जाँदाखेरि अनाथपिण्डिक गएको बाटोमा कोही मुर्दा यत्तिकै लगेर फ्याँकेका रहेछन्। गएर ठोक्किन्छ खुट्टाले, ठोक्किँदाखेरि के रहेछ भनेर हेर्दाखेरि त मुर्दा, मुर्दा देख्दाखेरि झसङ्ग भयो मन। झसङ्गले समाधिलाई हानि गर्छ। एकाग्रताले समाधिलाई बनाउँछ भने झसङ्ग हुने बित्तिकै एकाग्र छ त समाधि हरायो, अहिलेको उज्यालो पनि। अनि उज्यालो हराउँदाखेरि त अन्धकार भयो, ए अँधेरी पो रहेछ, मनमा डर पस्छ। त्यो बेलामा देवताहरूले हे अनाथपिण्डिक महाजन, तपाईँको एउटो एउटो पाइलाको किम्मत पनि लगाइसक्नु छैन, तपाईँको एउटो पाइला कति हो कति किम्मतिलो पाइलो छ। भगवानको दर्शन गर्न धर्म सुन्न भनेर जानुभएको पाइलो, एउटो एउटोको पाइलाको लाखौं लाखौं हात्ती घोडा मान्छे कमाएर यसरी दान गरिएको भन्दा पनि तपाईँको एउटो पाइलो अझ किम्मत छ भन्दाखेरि फेरि प्रीति भएर आयो। त्यही प्रीतिबाट फेरि अहिलेको जस्तो शरीरबाट उज्यालो निस्किन्छ। हुँदाखेरि एउटो एउटो पाइलाको किम्मत त्यति समान छ। अरे भगवानको दर्शन गर्न धर्म सुन्न हिँडेको पाइलो, धर्म सुन्न हिँडेको, धर्म सुन्न जाँदैछु भनेको क्षणिकमा त चित्त धर्मतिर ढल्क्यो कि ढल्केन? अरू बेलामा ठाउँमा काममा व्यापारमा मुछिरहेको चित्त थियो भने पनि ए 3 बज्ने बेला भयो भन्ने बित्तिकै कता फर्क्यो? धर्मतिर। यता क्लेशमा बगिरहेको चित्त फनक्क फर्क्यो धर्मतिर। क्लेशमा बगिरहेको त्यो क्लेशमा एकनास बगेको चित्तलाई ब्रेक लागिगयो, धर्मतिर फर्क्यो। धर्मतिर फर्किने बित्तिकै त्यो चित्त पवित्र भयो, भित्रबाट श्रद्धा जागेर आयो।
धर्म सुन्न जान्छु भन्ने चेतना भाव जागेर आयो। जति धर्म सुन्न जान्छु भन्ने चेतना भाव जाग्छ, जवन चित्त त यस प्रकारले चलिरहेकै हुन्छ। यिनी सातवटा जवन चित्त चलेको हुन्छ कि हुन्न? अहिले धर्म सुन्न जान्छु भन्दै हिँडेका पाइला यहाँ आइपुग्नेसम्म नै धर्म सुन्न जान्छु भन्ने उद्देश्यले काय कर्म पनि भयो कि भएन? कुशल चित्त भयो कि भएन? त्यसो हुँदा नोक्सान छ? नोक्सान छैन। र आज चाहिँ अब धर्म देशनाको कार्य उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर गुरुहरू माण्डले मसोईका गुरु स्याहार उन्यानीका साथै महागाण्ड स्याहार उहाँहरूको उपनिषदलाई शिरोपार धारण गर्दै अहिले देशना गर्दै आएको कम्मपच्चयो कुशला कुशल कर्म, कुशल अकुशल कर्म, कुशल अकुशल कर्म, कर्मसँग कुशल अकुशलसँग सम्बन्ध भएर आउने चैतसिक धर्महरू सबैलाई कर्म भन्ने चेतनाले नै उपकार गरेको हुन्छ। साथै कतताच रूपानम, कतताच रूपानम, कतत भनेको कर्मज रूपलाई पनि कर्मले के गरेको हुन्छ? उपकार गरेको हुन्छ। र चेतना सम्पयुतकान धम्मानम तम समुत्थानान च रूपानम, चेतनासँग सँगै उत्पत्ति हुने चित्त चैतसिक धर्म साथै चेतना सँगसँगै उत्पत्ति हुने समुत्थानान रूप, यिनी सबैलाई कर्मले उपकार गरेको हुन्छ। केले उपकार गरेको हुन्छ? अहिले अब कर्मको विषयमा चाहिँ अलि फिजारेरै बुझ्न जाउँ। किन भन्दा कर्म भन्ने कुरा तपाई हामीले यसलाई गहिरो भावले बुझ्न अति आवश्यक छ। लोकमा कोही व्यक्ति पाप कर्म मात्रै गरेका छन् तापनि बाहिरी लौकिक विषयहरू सबै राम्रै तन्जमन्ज देखिराखेको छ। कोही कति पुण्य राम्रो कर्म मात्रै गरेका छन् तर दुःख पाइराखेको पनि देखिन्छ। देखिन्छ कि देखिन्न? देखिन्छ। हो, यो विषयले कतिपयले प्रश्न पनि उठाइसकेका छन्। यदि साँच्चै राम्रो कर्म गरे राम्रो फल मिल्ने हो भने राम्रो काम गरेका व्यक्ति हेर्नुहोस् न, बिचरा गरिब छन्, खान लाउन पनि दुःख छ। त्यो व्यक्तिले राम्रो काम गरेछन्, नहुँदो गर्दैनन्, अलिकति भए पनि दानहरू गर्छन्, शील पालन गर्छन्, तर कहिले पनि आफ्नो गृह निर्वाह राम्रो छैन। यी कोही व्यक्ति यसरी पाप कर्म गरेका छन्, पाप कर्ममा चुल्लुमै डुबेका छन्, तापनि यिनी व्यक्तिहरूको अहिले लौकिक दृष्टिमा पनि सबै थोक तन्जमन्ज परिपूर्ण छ। र के कारणले हो? यदि कर्मको फललाई विश्वास गर्ने हो भने त राम्रो गरेकालाई त राम्रो फल मिल्न पर्ने हो नि। लोकमा त्यो शब्द पनि चल्छ, प्रश्न पनि आएको थियो। र हो, यिनी कुराहरू कर्मको बारेमा राम्रो मसिनो गरे बुझेन भने यिनी विषयमा पनि आफूलाई शङ्का हुन जान्छ। के हुन जान्छ? शङ्का हुन जान्छ। र अहिले जो कर्म भन्ने कुरा यिनी चेतना जवन चित्तहरू, यिनी फल दिने चित्तहरू, अहिले यसमा पहिलो चित्तले यही जन्ममा नै फल दिन्छ भने दोस्रो चित्तले, आखिरीको चित्तले दोस्रो जन्ममा, र बीचका पाँचवटाले तेस्रो जन्मदेखिबाट फल दिँदै जान्छ। र दोस्रो जन्ममा फल दिनको लागि पनि, दोस्रो जन्ममा फल दिनको लागि पनि हिजो भनिएका, अस्ति भनिएका एउटा गरु कर्म हो। त्यो कर्म चाहिँ नियत कर्म, पक्को भएको कर्म। यदि गरु कर्म छैन, भारी कर्म छैन भनेदेखि त्यो व्यक्तिलाई केले फल दिन्छ भन्दा आसन्न कर्मले। केले फल दिन्छ? हो, यो आसन्न कर्म हो। यो जग्गामा फल दिने कर्म चाहिँ बहुतै तपाई हामीले कल्पना गर्ने कुरा पनि होइन, कल्पना गरेर सकिँदैन, चिन्तन गरेर सकिँदैन, अचिन्तीय।
कर्मको फल अचिन्त्य छ। कुन कर्मले कहिले फल दिन्छ भन्न, यो दिन फल दिन्छ भन्न सकिन्छ त? सकिँदैन। र कर्मले फल दिने नियम चाहिँ बहुतै चिन्तन गरी नसक्नु नै छ। अहिले अब पहिलो कर्मले त यही जन्ममा फल दिन्छ भने यसलाई पूर्वको सहयोग छैन भने सानोतिनो कर्मले फल दिन सक्दैन। सक्छ त? कुशलपट्टि पनि मैले हिजो अस्ति पनि भने, भगवान अरहन्तहरू समापतबाट उठेको बेलामा पहिलो दान गरिएको, या अकुशलपट्टि पनि पञ्च अनन्तरीय जस्ता डरलाग्दा कर्महरू भएको, यिनी कर्म हो भने चाहिँ फल दिएको प्रष्ट रूपमा दिन सक्छ अहिले। किन यही वर्तमानमा कर्म ठुलो भइदियो, भारी भइदियो र पहिलो जवान चित्तले नै फल दिन्छ दिक्ष धम्म बोधिने कर्मले। र अरू अरू सानातिनाहरू चाहिँ ऊ क्षमता कमजोर भएछ, शक्तिहीन भएकोले गर्दा अतीतको कर्मसँग मिसेर फल दिने हो। र अहिले आखिरीको कर्म हेर्ने भने अहिले आसन्न कर्मलाई पनि सँगै लिएर जाउँ। र आसन्न कर्मलाई सँगै लिएर जानको लागि पहिला भगवानले देशना गर्नुभएको एउटा जातकमा आएको कुरा के छ भन्दा अङ्गति राजाको विषयलाई लिएर जाउँ। अङ्गति नाम गरिएका राजा, ती राजा उनकी एउटै छोरी थिइन्। ती छोरीको नाम हो रुचा। के हो? रुचा छोरी। राजा बहुत धार्मिक राजा हुन्, न्यायी राजा हुन्, न्यायपूर्वक देश चलाएका राजा। र औँसी पूर्णिमा हुँदी आफूले पनि दान पुण्यहरू धेरै गर्ने, छोरीलाई 1000 पैसा दिएर छोरी दान गर है, यो चाहिँ तिमीले दान गर। दान गरेर औँसी पूर्णिमाको दिन दान गरेर उपोषध व्रत पनि धारण गर्ने गर। र यत्तिकै बस्न योग्य छैन, व्रत लिनुपर्छ। के लिनुपर्छ? व्रत लिने हो भने के व्रत भन्दा उपोषध अष्टशीलको व्रत। उपोषध अष्टशीलको व्रत। बेलुकाको छाक लिन हुन्न, अब्रह्मचर्य पालन गर्नुपर्छ। आफ्नो माला गन्ध सुगन्धहरूले आफ्नो शरीर सजाउन पनि हुँदैन, आफ्नो रूप आफ्नो अङ्ग सजाउन पनि हुँदैन। र यो मसिने गरी हेर्ने भने आफ्नो रूपलाई सजाएर राम्रो बनाएर वा राम्री बनाएर अरूको दृष्टिमा राम्रो राम्री देखाएर आकर्षण गर्ने रूप बनाएको पनि अकुशल हो भनेछ। किन भन्दा आफ्नो कारणले अरूलाई आकर्षण गरेर अरूलाई तृष्णा जगाइदिएको पनि अकुशल हो। स्वाभाविक राम्रो भएकालाई भनेको होइन, किन राम्रो बन्ने चेतना त्यो पनि अकुशल हो। मसिनै गरी हेर्ने भने त्यही भएर अष्टशीलमा आफू श्रृङ्गारिन हुँदैन, उपोषध व्रत बसेका चाहिँ सिँगारिन हुँदैन। आज त व्रतको दिन हो भनेर चाहिँ बिहानै नुहाइ धुवाइ गरेर राम्रो कपाल कोरेर अनि मुखमा पनि अनेक प्रकारको घसेर अनेक प्रकारको लगाएर राम्रो भएर सुगन्धहरू छर्केर बसेको व्रत हो, त्यो अकुशल भइरहेको हुन्छ। अनि बेलुका रोटी खाएर व्रत हो कि व्रत हो? किन विकाल भोजन भइसक्यो। र अहिले रुचा राजकुमारीलाई फेरि एउटै छोरी हुन्, छोरा छैनन् ती राजाका। छोरी अति राम्री थिइन्, राजाले पनि बहुत माया गर्थे एउटै छोरी हुनको खातिर। छोरी पुण्य धेरै गर्नुपर्छ है, दान गर, उपोषध व्रत धारण गर। औँसी पूर्णिमा आउनभन्दा अघिल्ला दिन आएर नै राजाले सूचना गरेर पैसा दिन्थे। अनि लगाउने लुगा चाहिँ दैनिक राजाले पठाइदिइराख्थे, आज यो फेर्नु, यो लुगा लगाउनु, यसरी बस्नु। राजाले बहुत माया गर्थे। अनि उनका नजिकमा सेविकाहरू हरदम राख्दैका थिए। र आफै पनि पुरा धार्मिक युक्त बस्ने न्यायी राजा। एक दिन त्यस्तै कार्तिक पूर्णिमाको रात, कार्तिक पूर्णिमा भनेपछि यता बर्खवास पनि सकेको समय हो, चौमासा सकेको समय हो। अनि रात्रि बर्खा सकेर ठिक्क जाडो महिनामा घुसेको समय हो।
रात्रिको समय, पूर्णिमाको दिन, पूर्ण चन्द्रमा उदाएको दिन, त्यतिखेर गर्मी पनि छैन, बर्खा पनि छैन, जाडो पनि भएको छैन। त्यो समयमा रात्रि राजा माथिल्लो तलाबाट बाहिर सिर्र हावा लागेको ठाउँमा बसेर हेर्दा जुनको उज्यालो छ। अनि राजाको मनमा प्रसन्न भएर उत्तिखेरै सभा जुटाएर, आज यति राम्रो रात छ, यति राम्रो रातमा यत्तिकै समय बिताउनु भन्दा बरु एक एक गुरुको शरण परेर कुनै शिक्षा लिने भने कल्याण हुन्थ्यो कि भन्दाखेरि, ठिकै छ महाराज, बहुत राम्रो काम हो। त्यसो कुन गुरुसँग जाने, कसले शिक्षा दिन सक्ला भन्दा हाम्रा गुण नाम गरेका ऋषि हुनुहुन्छ। गुण ऋषि, अरे के ऋषि? अनि त्यहाँ त्यसो भए जाउँ त भनेर राजा सेनापति सहित मन्त्रीहरू लिएर जानुभयो। अनि राजाले के सोध्नुहुन्छ भने पहिला सुरु जाने बित्तिकै ऋषिलाई राम्रो सत्कार गरेर, राम्रो प्रकारले ढोक वन्दना गरेर अनि राजाले, हे ऋषिश्वर, म एक देशको राजा हुनको खातिर मैले जान्न पर्ने कुरा धेरै छन् र मैले पालन गर्ने नियमहरू पनि धेरै होलान् र यसमा मैले नजानेका कुनै कुरा हजुरलाई सोध्ने इच्छा छ। हुन्छ, सोध्नुहोस् न। विशेष गरी छोराछोरीले माता पिताको उपरमा गर्न पर्ने कर्तव्य कस्तो हो, कस्तो कर्तव्य पालन गरेदेखि माता पितालाई कस्तो प्रकारको सेवा गरेदेखि असली छोरो असली छोरी बन्न सक्छन्, सोधेको प्रश्न। माता पितामाथि कस्तो कर्तव्य गर्ने हो भने, कस्तो प्रकारले सेवा गर्ने हो भने उत्तम छोरो उत्तम छोरी कहलाइन्छ, कर्तव्य के हो? राजाले जनतामाथि गर्ने कर्तव्य के हो, कस्तो प्रकारले जनतालाई आफूले सेवा गर्नुपर्छ? अनि जस्तै एउटा घर परिवारमा गृह निर्वाहमा आफ्ना दाजुभाइ दिदीबहिनीहरूमा कस्तो प्रकारको आफूले व्यवहार गर्ने भने, कसरी बस्ने भने चाहिँ असली पुरुष कहलाइन्छ महाराज ऋषिश्वर उहाँले। र कस्तो कर्म गर्ने हो भनेदेखि, कस्तो प्रकारको पुण्य गर्ने हो भनेदेखि दुर्गति अपायबाट बाँचेर सुगति पुग्न सकिन्छ। अब ती ऋषिलाई तिनी कुरा थाहा छ त? बिचरा लुगा नलगाउने ऋषि हुन् ती ऋषि, अचेलक लुगा नलगाउने ऋषि। अनि ती ऋषिलाई त्यो प्रश्न त बहुत राम्रो हो, राजाको भाव पनि बहुत राम्रो, कस्तो कर्तव्य पालन गर्नुपर्छ भन्ने। अनि ती ऋषिले नजान्दा आफूले जो प्रचार गरिराख्ने, अरूलाई सुनाइराख्ने मार्ग उनले सुनाए। नथी माता पितु नथी, अरे महाराजा माता भन्ने त छैनन् संसारमा, आमा भन्ने छैनन्, अरे पिता भन्ने पनि छैनन्, माता भन्ने पनि छैनन्, पिता भन्ने पनि छैनन्, नथी भातहरू भ्राता भन्ने छोराछोरी भन्ने छैनन् अरे। नत्थि आचरियो गुरु भन्ने छैन, नत्थि धम्मचरितम धर्म आचरण गर्ने श्रमण ब्राह्मण भन्ने पनि छैनन्, श्रमण ब्राह्मण भन्ने पनि छैनन्, कोही पनि छैनन्। संसार नियत हो अरे, संसार नियत छ, उसको नियम, संसारको नियम चाहिँ नियत बलियो छ अरे, उसको नियम जो त्यही नियम मुताबिक जान्छ अरे। नत्थि दिन्नम दान भन्ने पनि छैन, नत्थि दान फलम दानको फल भन्ने पनि छैन, नत्थि इह लोके नत्थि परलोक हो, यो लोक परलोक भन्ने पनि छैन, मरेर फेरि यता पुण्य गरेर पुण्यको फल भोग्न पाइन्छ भन्ने पनि छैन, पाप गरेर पापको फल भोग्न पर्छ भन्ने पनि छैन। संसारको नियम नै नित्य छ अरे, नित्य नियम छ अरे उसको नियति, र उसको नियम नित्य छ, त्यही नित्य नियम जे छ जस्तो हुनुपर्ने छ त्यस्तै भएर आउँछ। तपाईलाई अहिले राजा हुनुपर्ने थियो, राजा हुनै पर्छ। मलाई यो ऋषि हुनुपर्ने थियो, मलाई हुनै पर्छ। जसलाई जे हुनुपर्ने छ त्यो हुनै पर्छ, अवश्य टर्दैन, हुने कुरा टर्दैन, हुने कुरा टर्दैन। संसारमा श्रमण ब्राह्मण भन्ने पनि छैनन् अरे, संसारमा दान भन्ने पनि व्रत भन्ने पनि बेकार हो। व्रत लिन पर्ने थियो र लिएको, साँच्चैमा फल त केही पनि छैन। व्रत लिन पर्ने भएकोले त्यस्तै लेखेर आएकोले लिएको, साँच्चैमा त्यसको पुण्य केही पनि छैन। बालम देन्ती पण्डित पटिगणाति, दिने बाल मूर्ख हो, पुण्य मिल्छ कि भनेर दान गर्ने मूर्ख हो। बाठो व्यक्तिले चाहिँ सबै लिन्छ, बाठो व्यक्तिले चाहिँ सबै लिन्छ। त्यसकारणले संसारको यो नियत भइएको गतिलाई कसैले पनि टार्न सक्दैन। एक प्रकारले हेर्ने भने समुद्रमा जो पानी छ, समुद्रको पानी समुद्रको किनारबाट बाहिर पोखेर बगेर जाने भन्ने छैन। त्यस्तै 84 लाख योनि समान, 84 लाख कल्पसम्म, 84,000 लाख कल्पसम्म, 84 लाख हजार कल्प, 84,000 कल्पसम्म, अहिले 84 लाख योनिमा छापा बसेछ, 84,000 कल्पसम्म चाहिँ यस प्रकारको यो नियत चाहिँ चलिरहेको छ। 84,000 लाख हजार कल्पदेखिबाट बाहिर कोही पनि जान सक्दैन। त्यति भित्रसम्म उसको नियत नियम बसिसकेको छ, उसको पक्को नियम बसिसकेको छ। योपालि के हुनुपर्छ, कस्तो हुनुपर्छ, अर्को जन्म के हुनुपर्छ, अर्को जन्म के हुनुपर्छ, त्यतिसम्मलाई के के हुनुपर्छ भन्ने सबै लेखिसकेको छ। भावीले लेखेको केही गरी पनि टर्दैन। अहिले त्यस्तै प्रकारको भनाइ गुण ऋषिले, जस्तै समुद्रको पानी किनारबाट बाहिर बगेर जान सक्दैन, त्यस्तै 84,000 कल्पदेखि बाहिर कोही पनि पुग्न सक्दैन। त्यति पुग्दा सबै सफाइ हुन्छन्, सबै नै हराउँछन् संसारमा प्राणी अरे। त्यहाँसम्म चाहिँ कोही पनि मुक्ति भन्ने पाउने कोही पनि छैनन्, कोही पनि मुक्ति भन्ने पाउने कोही पनि छैनन्। कसैले के गरेर के हुन्छ भन्ने पनि छैन। त्यो नियत भएकोले गर्दाखेरि अहिले अब जो प्राण हत्या भन्ने कुरामा पनि कसैले कसैलाई काटो भन्ने पनि छैन। अहिले जो छ पृथ्वी छ, आप छ, तेज छ, वायु छ, सुख छ, दुःख छ, जीव छ, यिनी 7 प्रकारका धातु छन्। अरे कति प्रकारका? काट्यो भने पनि खाली जग्गामा मात्रै त दाउ पस्दै जाने हो अरे, काटेको होइन। मर्यो भनेको भने त्यसको मर्ने थियो र मात्रै मरेको हो, मर्ने पहिलेदेखि तोकेरै आएको थियो। हो, त्यो तोकेर आएकोले मरेको हो अरे, उसले काटेको होइन। दाउ त जहाँ जहाँ खाली जग्गा पाउँछ त्यहीँ त्यहीँ भित्र पस्दै जान्छ। यिनी 7 धातु भित्र पसेर गएको हो अरे, मारेको त होइन, मारेको त मारेको होइन अरे। र मारेको होइन, त्यसो हुँदाखेरि माता पिता भन्ने छैन, सबै पृथ्वी छ, आप छ, तेज छ, वायु छ, सुख दुःख जीव। खोइ माता अरे, खोइ पिता अरे, खोइ आचार्य अरे, अहिले यसरी नै छ अरे, खोइ श्रमण खोइ ब्राह्मण केही पनि छैन। त्यसो त तपाईँ त्यसका पछि नलाग्नु हो। संसारमा क्षणिक अहिले मनुष्य भएको मौका हो, जति भएको रजाई यतिखेर गर्नुहोस्, अर्को जन्म हुनलाई त नियत छ। अर्को जन्म के हुनु छ त्यो हुन्छ, कसैले पनि टारेर टर्ने कुरा होइन, टारेर टर्ने कुरा। जब यसरी उपदेश गर्दैछन् अनि त्यही बेलामा राजाले पनि निकै ध्यान दिएर सुनेछन्। त्यही बेलामा ललाट नाम गरिएका सेनापति, ललाट नाम गरिएका सेनापतिले ओहो यहाँ ऋषि त साँच्चै नै जान्नुभएको रहेछ, यो कुरा बहुत सही हो, बहुत सत्य हो। किन भन्दा मलाई जाति सर ज्ञान छ, जाति आफू जन्मेको अतीतको जन्मलाई स्मरण हामी सम्झिन सक्ने ज्ञान छ। म पूर्व जन्ममा अरे पिलिना नाम गरिएको बुच्चडी थिएँ अरे, पिङ्गला नाम गरिएको बुच्चडी, पिलिना होइन पिङ्गला, पिङ्गला बुच्चडी थिए। ती बुच्चडी भएको अवस्थामा मैले कति गाई गोरु काटे काटे र गाई गोरु काटे, भैँसी काटे, कुखुरा काटे, अरू प्राणी कति मारे मारे म पहिलाको जन्ममा। यदि श्रमण ब्राह्मणले भने जस्तो जस्तो कर्म गर्यो त्यस्तै फल हुन्छ, पाप गरे पापको फल भोग्न पर्छ, पुण्य गरे पुण्यको फल भोग्न मिल्छ, परलोक भन्ने छ, यता कर्म अनुसारले जान्छ भन्ने नियम यदि सही थियो भने म त नरक पर्न पर्ने थियो नि। यो जन्ममा सेनापतिको घरमा जन्म लिन पाएँ, आफू पनि अहिले सेनापति हुन पाएँ। यदि त्यो पाप लागेको थियो यदि भने म नरकबाट बच्न सक्ने थिइनँ, नरकबाट बच्न सक्ने।
हेर्नुहोस् है, जीवनभर बुच्चडे काम गरेका व्यक्ति मृत्यु पश्चात के भए? सेनापति। यता मनुष्यमा पनि सेनापतिको घरमा जन्म लिए, आफू पनि सेनापति भए। भनेपछि अब त्यत्रो पाप मात्रै गरेको छ त्यो व्यक्तिले भने हामीले मरेबाट कहाँ गयो भनिन्छ? आधुनिकमा बुच्चडे काम मात्रै गरिरहेको व्यक्ति मर्यो भने कहाँ पुग्छ भनिन्छ? हेर्नुहोस् है, कर्मको लीला कस्तो छ भन्ने कुरा। मरेर त यता सेनापति भए। सेनापति भएकोले गर्दाखेरि मलाई पहिला गरिएको पापले फल दिने थियो भने म नरकमा या प्रेतमा अपायमा म पर्थे। अहिले म सुगतिमा पनि सेनापतिमा छु। त्यसो हुँदाखेरि ऋषिले भनेको कुरा बहुत सही हो, बहुत सत्य हो, मैले यसलाई स्वीकार गर्छु। उनले जब तिनले त्यसो भन्दै थिए, यता बीजक रुन थाले कमारा। अनि त्यहाँ रुँदैछन्, राजाले यसो हेर्दा रुँदैछन्, ए तिमी किन रोयौ? अहिले ललाटले भने चाहिँ मैले पनि पूर्व जन्मको देख्छु, जातिस्वर ज्ञान भएको छ। अहिले मैले देख्छु यहाँले कति सत्य भन्नुहुँदो रहेछ, म फसेको रहेछु, अहिले आफू फसेकाले म रोएको। म पहिला एउटा ठुलो धनी मानी व्यक्ति हुँ, अनि मैले जीवनभर दान पुण्य मैले कति गरे, शील पालन गरे, औँसी पूर्णिमा हुँदै उपोषध व्रत धारण गरे, नराम्रो काम गरे नराम्रो फल भोग्न पर्छ भन्ने मनमा मेरो छापा थियो र नराम्रो काम मैले गरिनँ, जीवनभर राम्रो काम मात्रै गरेँ। अनि राम्रो काम मात्रै गरेर पनि अहिले म कमारीको गर्भबाट जन्म लिन पर्यो। कमारीको गर्भबाट जन्म लिएर म कमारो हुन पर्यो। यदि मैले गरेको पुण्यले फल दिएको थियो यदि भने म यतिखेर त स्वर्गलोक पनि कहाँ कहाँ माथिको देवलोक पुग्थेँ होला। त्यसो हुँदा राम्रो गरेर राम्रो फल मिल्ने भने बेकार होछ, नियत नियम त साँच्चै होछ, के हुन पर्नेछ त्यो अवश्य हुने रहेछ। म पनि यसलाई समर्थन गर्नै पुगे। अहिले पनि म कमारो हुँ, कमारोलाई राम्रो खान भन्ने छैन, राम्रो लाउन छैन। मैले खानीबाट कोही दानीदाता आयो भने मैले सबै नै दान गर्छु भने अझै पनि मेरो त्यो मन छ। मैले खाने भोजन मलाई मिलेको भागको लिने बेलामा कोही दानीदाता आयो भने सबै नै दान गर्छु भने अझै पनि मेरो त्यस प्रकारको भाव भइरहेको छ। तर म कमारो हुँ। के हुँ अरे? कमारो हुँ। पूर्व जन्ममा त्यत्रो पुण्य गरिएको पुण्य साँच्चै त्यो पुण्यको फल यदि मिल्ने थियो भने मैले कति सुख पाउँथेँ, कति आनन्द पाउँथेँ। अहिले यो गुण ऋषिले भन्नुको कुरा बहुत सही हो। ललाट व्यक्तिले, ललाट सेनापतिले भन्नुभएको कुरा पनि सही नै हो। अहिले मैले पनि पूर्वजन्म देख्दछु। त्यस कारणले मैले यति कष्ट गरेर नखाई नलाई मैले व्रत धारण गरेँ, दान पुण्य गरेँ, तर त्यसको फल रहेनछ, बेकारमा मैले परिश्रम मात्र गरेको रहेछु। जब तिनले पनि त्यसो भने यताबाट पनि गुण ऋषिले अझै थप्दैछन्। राजाको मनमा यिनले पनि त्यसो भने, यिनले पनि भने, यी ऋषिले पनि भने, यिनीहरूलाई जातिस्वर ज्ञान भएर पनि भन्न सके। साँच्चै नै संसारमा राम्रो कर्म नराम्रो कर्म भन्ने रहेनछ, माता पिता भन्ने रहेनछन्, गुरु भन्ने रहेनछन्, आचार्य भन्ने रहेनछन्, श्रमण ब्राह्मण भन्ने रहेनछन्, परलोक भन्ने छैन, परलोक भन्ने छैन। संसारको नियम 84,000 कल्पसम्म यही प्रकारले नै जाने नियम भइरहेको रहेछ। 84,000 कल्पसम्म यही प्रकारले जान्छ। के के हुनेछ सबै लेखेर गएको छ। मलाई राजा हुनु थियो, म राजा भएँ। उसलाई सेनापति हुनु थियो, सेनापति भयो। उसलाई कमारो हुनु थियो, कमारो भयो। जसलाई जे हुनु थियो त्यही भएको। हुनिहार कसले टार्न सक्दैन। त्यही भएर कसैले भन्छ नि, हुनिहार दैव नटार। यो पनि गुण ऋषिको वासना अलिअलि रहिराखे जस्तो छ। र हुने कुरा टारेर टर्दैन, जे हुनेवाला छ त्यो अवश्य हुन्छ। कसको भनाइ हो? गुण ऋषिको जब त्यो उपदेश हुने बित्तिकै राजा त्यहाँबाट राजालाई मिथ्या दृष्टिको छापा बस्यो। राजा पुरा विश्वासमा परे, हो छ हो छ, म पो फसेको रहेछु, म पो फसेको रहेछु। अनि राजालाई म फसेको रहेछु, आजसम्म मैले त राम्रो कर्म गर्नुपर्छ, पुण्य गर्नुपर्छ भनेको त बेकार पो हो छ।
हे ऋषि, तपाईँले भनेको मलाई बहुत मन पर्यो, मलाई चित्त पनि बुझ्यो, तर म तपाईँसँग अब बोलेर ट्याम फ्याँक्न सक्दिनँ। किन भन्दा मेरो आयु कति छ मलाई थाहा छैन, कतिसम्म बाँच्छु मलाई थाहा छैन। बाँच्चुन्जेल त मैले जति गर्ने रङ्गी चङ्गी रमाइलो आनन्द स्वार्थी सम्पूर्ण मैले स्वार्थी अब भोग्छु। म हिँडे अब भनेर उठ्दाखेरि त ढोक वन्दना नगरी पनि गएँ। अब ढोक गर्ने काम त आएन, काम आयो त नत्थि समनो ब्राह्मण हो भनेछ नि त, श्रमण छैन ब्राह्मण छैनन्, किन ढोक गर्ने? ऊ पनि पृथ्वी बाबा तेज वायु सुख दुःख जीव, आफू पनि पृथ्वी बाबा तेज वायु सुख दुःख जीव, केही फरक छ अरे त? माता पिता भने पनि पृथ्वी बाबा तेज वायु सुख दुःख जीव, कसले कसलाई सम्मान गर्ने? सम्मान गर्न पर्ने संसारमा छैन। राजालाई छापा बसेको। अनि सिधै राजमहल गएर चाहिँ सबै मन्त्रीहरू जुटाएर अनि त्यो दिनदेखिबाट ललाट सेनापतिलाई मन्त्रीलाई यो राज्य चाहिँ तिमीहरूले हेर विचार गरेर चलाउँदै गर्नु, मलाई चाहिँ जति भएका राम्रा सुन्दरी भइएका नारी जति चाहिँ सबै लिएर आउनु, विवाहिता होस् या अविवाहिता होस्। राजा मिथ्या दृष्टि भयो। जब राजाको त्यो स्थिति हुन पुगेकोले गर्दा देशभर सारा हल्ला भयो। ओहो, हाम्रा महाराज मिथ्या दृष्टि हुनुभयो अरे, गुण ऋषिको सङ्गतले मिथ्या दृष्टि हुनुभयो अरे, महाराज मिथ्या दृष्टि हुनुभयो, अब त देश बर्बाद हुन्छ, अब देश बिग्रिने भयो। हल्ला हुँदाखेरि यताबाट रुचा राजकुमारीले थाहा पाउँछिन्। रुचा राजकुमारी आनन्द हुनेवाला, त्यो ललाट भन्ने चाहिँ देवदत्त हुनेवाला, यता बीजक भन्ने चाहिँ मदगल्यान हुनेवाला। र उहाँहरूको पनि मैले अहिले यतापट्टि सेनापति भएको र यता कमारो भएकोलाई अलिकति त्यो पनि बुझाइदिन्छु भरे तमहरूलाई पनि ए जति राम्रो गरे पनि अर्को जन्म त के हो के भरे आफैलाई पनि छापा बस्न बेर छैन। र ती ललाट नाम गरिएका ती सेनापति पूर्व जन्ममा के काम गरेका अरे? के काम गरेका अरे? बुच्चडी काम गरेका। र तिनी चाहिँ अहिले सेनापति हुनलाई कुन कर्मले फल दियो त भन्दाखेरि भगवानले यिनी अहिले यो सेनापति हुनको लागि पहिला काश्यप भगवानको पालामा यी व्यक्तिले काश्यप भगवानको चैत्यमा गएर अनुजा नाम गरेको फुलको माला उनेर फुलहरू लिएर चाहिँ चैत्यलाई राम्रो प्रकारले पूजा गरेका थिए। त्यतिखेर फुलको माला उनेर माला पनि चढाउँदै फुलहरू चढाउँदै राम्रो प्रकारले पूजा गरेर चैतीको राम्रो उच्च काम गरेका थिए। त्यो पुण्य बीचमा फल दिने मौका पाएको थिएन, फल दिने मौका पाएको थिएन। अहिले त्यो पुण्यले मौका पायो र बुच्चडी जीवनभर गरेको व्यक्ति पनि मर्ने बेलामा त्यो पुण्यलाई मौका पर्यो र अहिले यहाँ आएर सेनापति भए। ल हेर्नुहोस् त, कहिले न मैलेको पुण्य र कहिले देखेको पुण्य आएर त्यहाँ गएर फल दिन्छ। अहिले यो कुन कर्मले फल दियो भन्ने भने कुन कर्मले भन्दाखेरि यहाँ तपाईँहरूलाई अहिले यहाँ दिष्ट धर्म यता उपपज अपरापर्यमा कुन चाहिँले हो? अपरापर्य। यसले प्रवृत्ति पनि दिन सक्छ, प्रतिसन्धि पनि दिन सक्छ। यो तेजिलो छ। प्रवृत्ति फल पनि दिन सक्छ, प्रतिसन्धि फल पनि दिन सक्छ। अपरापर्य वेदनीय कर्म। र त्यतिखेर त्यो पुण्य यत्तिकै लुकिरहेको थियो अरे, यत्तिकै लुकिरहेको थियो, फल दिने मौकै पाएको थिएन। जब त्यो ठाउँमा आइपुग्दाखेरि जीवनभर बुच्चडी काम गरेको व्यक्तिलाई पनि त्यो बेलामा त त्यो पुण्यले मौका पायो, पाएर यता सेनापति हुन गए। र यतापट्टिको त्यो जीवनभर बुच्चडी काम गरेको अकुशल जति सबै एकछिन आगोलाई खरानीले पुरे जस्तो पुरिरहेको छ। कतिखेर त्यो हावाले खरानी उडाइन्छ र आगोको झलक आउँछ अनि त्यसले फेरि फल दिन पुग्छ। त्यसको समय आएको छैन, त्यो पुण्यको त्यो पापको समय आएको छैन, ऊ पुण्यले फल दिँदैछ। त्यो बीजक भन्ने मद कल्याण हुनेवाला कमारे, बीजक भन्ने कमारा। अहिले ती कमारो पूर्व जन्ममा तिनी के थिए अरे? महाजन। महाजन थिए, दानी थिए, ज्ञानी थिए, राम्रो शीलवान थिए। अहिले त्यो मृत्यु पश्चात यता कमारो हुन पर्यो। त्यो कमारो हुन परेको कुन अकुशलले हो त भन्दा भगवानले। त्यो पनि काश्यप भगवानकै पालामा, काश्यप भगवानकै पालामा ती गोठाले थिए अरे।
गोठाले थिए, गाई हराएर गाई खोज्न यता दगुर्दै उता दगुर्ने गरिरहेका थिए। त्यो गाई हराएको चिन्ताले गर्दाखेरि यता भेट्छु कि उता भेट्छु कि भन्दै खोज्दै गरेका बेलामा एक भिक्षु जङ्गलमा बाटो गल्ती गरेर आफू जाने बिहार थाहा नै भएन, कहाँबाट कसरी जानुपर्छ भनेर ती गोठालालाई देख्दाखेरि, हे उपासक, म त फल्ने ठाउँमा जान हिँडेको, बाटो मैले बिराए, बाटो जानिन, कहाँबाट कसरी जानुपर्छ भन्दाखेरि उसलाई पनि यता गाई हराएको चिन्ता। भिक्षुले सोद्धाखेरि रिसाएछ, सोद्धाखेरि बाटो सोद्धा के गर्छ, बाटो सोद्धा रिसाउँछ अरे। अनि त्यहाँबाट रिसाएर बोल्दैन, अनि फेरि सोध्नुहुन्छ, फेरि सोद्धा पनि बोल्दैन। तीन पालि सोद्धाखेरि तिम्रो भिक्षु हल्ला गर्न मात्रै जानेका छौ, हल्ला गर्न मात्रै जानेको छौ, धेरै बात मात्रै गर्छौ, कमारै खानदान होला हौ तिम्रो त भनेर त्यहाँ वचन बोलेछन्। हल्ला मात्रै गर्छौ, बात धेरै गर्छौ, तिम्रो त कमारै खानदान होला हौ तिम्रो त भनेर हिँडे तिनी। हो त्यतिखेरको त्यो कर्म बिचमा फल दिने मौका पाएको थिएन, त्यतिखेर बिचमा फल दिने मौका पाएको थिएन, अहिले आएर चाहिँ फल दियो, अहिले कमारो बनायो। अब कति लामोसम्म फल दिँदै जान्छ भन्ने कुरा त्यसलाई टुङ्गै छैन। अहिले त हुन त मदगोल्यान भवबाट छुटकारा हुन अब त फल दिन सक्दैन, तापनि अरहन्त नहुन्जेलसम्म त तिनी विपाकहरू पछि लागेर आइरहेकै हुन्छन्। तर कहिले कसरी कतिखेर फल दिन्छ भन्ने कुरा चाहिँ थाहा छैन। थाहा छ त? थाहा छैन। अब त्यतिखेरको अकुशलले अहिले आएर कमारो भए र अघिल्लो जन्मको कुशल त लुक्यो, कहाँ डुब्यो डुब्यो। छन त छ फल दिनलाई, उसलाई मौका मात्रै चाहिएको छ, ऊ मौका पर्खेर बसेको हुन्छ। मौका पर्यो भनेपछि चाहिँ जति जन्म बितेर गए पनि जतिखेर मौका पर्छ उतिखेरै फल दिन्छ। तबै हामी अहिले मनुष्य संसारमा कहिलेको कर्म हो थाहा छ? कहिलेको कर्म हो? अहिले ती ललाट नाम गरिएका सेनापति, उनले पूर्वको कर्म त बुच्चडी काम मात्रै गरेको, जीवनभर पापै पाप गरेको छ है, तर त्यो कर्म मौका दिनलाई पाएको मौका भएको छैन, फल दिनलाई मौका। किन भन्दा यता पुण्यले फल दिने मौका पायो र पुण्यले दियो, तर मौका पुण्यले पाएको छ र पुण्यले फल दिएर यता सेनापति भएका छन्, यता अकुशलहरू रहिरहेकै छ। जब अकुशलको मेसो लाग्यो भनेदेखि त्यो अकुशलले फल दिन थालेपछि उठ्न दिन्छ होला? तपाई हामीलाई पनि कहिलेको पुण्यले हो, पूर्वमा के के गरेका थियौँ हेर्नुहोस् है, पूर्वमा के के गरेका थियौँ, कहिलेको पुण्यले हो मनुष्य। अहिले पनि पुण्य त गरिराखेकै छौँ, तर अर्को जन्म फल दिन्छ, केले दिन्छ दिन्छ, टुङ्गो छ? अलिकति सोची हेर्नुहोस् है, यता जीवनभर तिनी दान पुण्य गरिरहेका पाप भन्ने कुरासँग डरले, नराम्रो कर्म गरे नराम्रो फल भोग्न पर्छ भनेर डरले आफ्नो कायलाई, आफ्नो वचनलाई, आफ्नो मनलाई सुरक्षा गर्दै उनले औँसी पूर्णिमामा उपोषध व्रतहरू धारण गर्दै त्यति पुण्य गरेका पनि मर्ने बेला त त्यो पुण्य आउनै पाएन। पायो त? यता कमारो हुने कर्म कहाँ न कहाँको कर्मले आएर फल दियो। हेर्नुहोस् है, हुँदाखेरि हामीलाई पनि अब मर्ने बेलामा कुनले फल दिन्छ थाहा छैन, डर लाग्दो छ कि छैन? डर लाग्दो छ। त्यही भएर भगवानले सत्काय दृष्टि विचिकित्सालाई हटाउन सक्यो भने चाहिँ चतुःअपाय च विपमुत्तो, चार अपायबाट चाहिँ बचिन्छ। सत्काय दृष्टि विचिकित्सालाई हटाइयो भने चाहिँ बचिन्छ, हटाइएको छैन भने त कुन कर्मले फल दिन्छ होला? कहिले काले दिन्छ दिन्छ, पहिला के के गरेर आइयो आइयो। मौद्गल्यायन त्यत्रो पारमी छिपिएर आएका, त्यत्रो पारमी एक असंख्य 1 लाख कल्प त पारमी पुरा भइसक्यो। कश्यप बुद्ध भगवानको शासन त अस्ति भर्खर जस्तै त हो, यही भद्रकल्पमा त होइन त। एक असंख्य 1 लाख कल्पको पारमी पुरा भइसक्यो, तापनि त्यतिखेर कश्यप बुद्ध भगवानको शासनमा पनि भिक्षुलाई अपराध चिताउने अपराध बोल्नेमा पुगेका छन्, त्यत्रो पारमी छिपेका व्यक्ति पनि। त्यसो हुँदाखेरि यो कर्मको लीला आफूले भन्न सकिँदैन, सकिन्छ त? अचिन्त्य कर्म विपाको।
अचिन्त्य छ। कुनले दिन्छ दिन्छ, कसरी दिन्छ दिन्छ। त्यस कारणले बलियो के हो, अहिले आचरण गरेर दृष्टि र विचिकित्सा यिनलाई चाहिँ हटाउन सक्यो भने चाहिँ पक्को छ। नभए ध्यान लाभी ध्यान सिद्धि भयो भने पक्को छ, गरु कर्म भइदिन्छ। दृष्टि र विचिकित्सा हटाउन सक्यो भने पनि पक्को छ। र दृष्टि र विचिकित्सा हटाउन सकेको छैन भने त कुनले फल दिन्छ दिन्छ। कहिलेका कर्म कति ढुकिराखेका छन् थाहा छ? थाहा छैन। जब राजा त्यहाँबाट मिथ्या दृष्टि भएर सब नहुँदो आचरण गर्न थाले, कामेश्वर मिथ्याचार आचरणहरू पनि गर्न थाले, देशमा खैला बैला चल्यो। अनि रुचा राजकुमारीले थाहा पाइन्, हाम्रा पिताजी यस्तो अधर्मिक राजा त होइनन्, के हुन गएछ हाम्रा पिताजीलाई? छक्क परिन्। आज ती मिथ्या दृष्टि गुण ऋषिको सङ्गतमा पुग्दाखेरि त्यसैमाथि मिथ्या दृष्टि भइएको ललाट यता बीजक यिनको भाउतोमा लागेर हाम्रा पिताजी बिग्रिनु भयो। अनि अब अहिले गएर भनौँ भने पनि अहिले जाने भने गौरव हुँदैन। पिताजीले मलाई हप्तै पछि 1000 1000 दिनुहुन्छ दान गरेर छोरी भन्दै योपालि त्यो समय पर्खिन्छु। पर्खिँदै गइन्, पिताजी आउनु भएन। अनि त्यहाँबाट भोलि पूर्णिमा हो भने जसो आजको दिन गइन् छोरी, गइन् उनका सेवकहरू साथमा लिएर। अनि राजा पनि छोरीलाई देखेर खुसी भए, छोरी तिमी सन्तोक नै छेउ नि, तिमी खुसी नै छेउ नि? म खुसी नै छु, म सन्तोक छु। र भोलि पूर्णिमा हो भनेर पिताजीले बिर्सिनु भएछ कि भनेर महाराज मलाई सधैँ दिने नियम गरिएको 1000 दान गर्नको लागि दिनुहोस्, म उपोषध व्रत पनि धारण गर्छु। भन्दा छोरी हामी त फसेका रहेछौँ नि बाउले, हामी त फसेका रहेछौँ। म त गुण ऋषिको धर्म सुन्न जाँदाखेरि बल्ल मेरो ज्ञान खुल्यो। बल्ल के भयो? के ज्ञान? मिथ्या दृष्टिको। हेर्नुहोस् है, हामी त फसेका रहेछौँ, दान गरेको त भएका पैसा मफतमा फेके जस्तै पो रहेछ। नत्थी परलोक परलोक भन्ने छैन, मातापिता भन्ने छैनन् छोरी, इष्टमित्र भन्ने छैनन्। अहिले यो त पृथ्वी आप तेज वायु सुख दुःख जीव मात्रै छ। र यसमा अहिले यो संसारको नियम नै नियत नियम हो। नियत नियम भएको हुँदाखेरि संसार हामीले बदलेर हुँदैन, उसको नियम मुताबिक भएर जान्छ। अहिले जो पहिलेदेखि भावीबाट आएको छ त्यही मुताबिक के के लेखिएको छ त्यो हुँदै जान्छ, कसैले टारेर टर्दैन। यो नियम कतिसम्म जान्छ भन्दा 84,000 कल्पसम्म जान्छ। 84,000 कल्प उता चाहिँ कोही पनि रहन्नन्। त्यसो हुँदा छोरी यो मौका अहिले तिमी राजकुमारी भएको मौकामा तिमीले पनि राम्रो रजाई गरेर बस, तिमीलाई खुसी लाग्दो रजाई गरेर बस। व्रत बस्नु नै भोकै हुनु मात्रै हो। अहिले तिमीले व्रत बसेको भने त्यो मैले कसुर भन्दैन, त्यस्तै हुन परेको थियो र भएको, त्यस्तै हुन परेको थियो र भएको हो, त्यत्तिकै भएको त होइन, त्यो पनि नियमले आएको छ। अब चाहिँ व्रत बस्ने काम नगर, दान गरेर पैसा नोक्सान गर्ने काम नगर। नत्ति समण ब्राह्मण छैनन्, श्रमण ब्राह्मण भन्ने पनि यही धातु मात्रै छ, अरू केही पनि छैन। अनि अब त्यो राजकुमारले पनि त्यही कुरोलाई खोजेकी हुन्, पिताजी पहिला त मैले सुन्थेँ मूर्खको सङ्गत भयो भने जो सङ्गत गर्ने व्यक्तिलाई पनि मूर्खको स्वभाव साथैमा आउँछ र मूर्ख बन्छन् भन्ने। पिताजी महाराज तपाईँ त बहुत ज्ञानी हुनुहुन्थ्यो, बहुत ज्ञानी हुनुहुन्थ्यो, तपाईँ बुझकारी हुनुहुन्थ्यो, विवेक राम्रो थियो, बहुतै न्यायी हुनुहुन्थ्यो, धार्मिक हुनुहुन्थ्यो। आज ती मूर्ख गुण ऋषिको, ती मूर्ख ललाट, ती मूर्ख बीजकको कुरा सुनेर आज तपाईँ पनि किन ती मूर्ख मिथ्या दृष्टिसँग बराबर दाँजेर बस्नुहुन्छ मिथ्या दृष्टि भएर? यो त योग्य छैन पिताजी। तपाईँको जो पहिलाको मार्ग सत्य हो, अहिले यो मिथ्या दृष्टिले तपाईँलाई पनि चुर्लुमै डुबाउने भए, देशलाई डुबाउने भए। पिताजी यो मूर्खपना छोडिदिनुहोस् पिताजी, सङ्गतले यतिसम्म बिगार्ने रहेछ। एक ठाउँमा अङ्गुत्तर निकायमा भगवानले सङ्गतको बारेमा त्यहाँ पनि भन्नुभएको छ। के भन्नुभएको छ भन्दा पुटिमचम कुसगेन यो नर उपनह्यति कुसापि पुटी वायन्ति एवं बालुपसेवना। मच्छम मरेको माछो पुटी गनाउने सिनो भइएको दुर्गन्धले भरिएको माछोलाई कुसगेन कुशको घाँसले पोको पारेर यो नर जुन व्यक्तिले उपनश्यति लिएर आउँछ भने माछो दुर्गन्धले भरिएको गनाएको सिनो हो त्यो माछोलाई कुशले बाँधेर पोको पारेर चाहिँ कुशबाट लिएर आइयो भने अनि लिएर आएर त्यो माछोलाई सिनोलाई राखिदिउँ, त्यो कुशमा के हुन्छ त भन्दा दुर्गन्ध फैलेर जान्छ अरे। कुसापी अरे पुटी वायन्ती एवं बालुपसेवना। एवं यस प्रकारले नै बालु मूर्ख मिथ्या दृष्टि व्यक्तिहरूको सेवना सङ्गत गरिएछ भने एवं यस प्रकारले मूर्खको मिथ्या दृष्टिपना एवं वायन्ती त्यसै गरी नै फैलेर आउँछ। मूर्खको सङ्गत, मूर्खको उपदेश, मूर्खको कुराकानीले गर्दाखेरि अहिले अङ्गति राजा धार्मिक राजामा पनि मूर्खको मिथ्या दृष्टि सँगै आयो कि आएन? त्यही भएर यता पठान पालीले हेर्ने भने पुग्गलोपि उपनिश्चय पचये न पचयो। हेर्नुहोस् त, व्यक्तिको उपनिश्चय कतिसम्म तागतिलो छ भन्ने। व्यक्तिको उपनिश्चय पुग्गलोपि उपनिश्चय पचये न पचयो, व्यक्तिको उपनिश्चयले चार अपाय पनि पुर्याउन सक्छ। व्यक्तिको उपनिश्चयले यता राम्रो व्यक्तिको उपनिश्चयले निर्माण पनि पुर्याउन सक्छ। व्यक्तिको उपनिश्चयले ज्ञानी ध्यानी भएर निर्माण पनि पुर्याउन सक्छ। व्यक्तिको कारणले चार अपाय पनि पुर्याउन सक्छ। र सकरन्दम पलासेन यो नर उपनह्यति पत्तापि सुरभि वायन्ति एवं धीरूप सेवना। सकरन्दम गुराँसको फूललाई पलासेन पलासका पत्तामा यो नर जुन व्यक्तिले उपनश्यति पोको पारेर ल्याउँछ भने पत्तापि सुरभि वायन्ती, पत्तापि पलासको पत्तामा पनि सुरभि फूलको बासन फूलको गन्ध नै वायन्ती फैलेर जान्छ। एवं यस प्रकारले नै धीरु ज्ञानी विद्वान व्यक्तिहरूको सेवना सङ्गत गर्ने हो भने एवं वायन्ती ज्ञानी ध्यानी विद्वान व्यक्तिहरूको सङ्गतले विद्वानको स्वभाव नै एवं वायन्ती यस प्रकारले आफूमा फैलेर आउँछ। त्यसो हुँदा व्यक्तिले गर्दाखेरि आफू पनि विद्वानको सङ्गतले आफू पनि विद्वान भइन्छ, मिथ्या दृष्टिको सङ्गतले आफू पनि के भइन्छ? सङ्गत बहुत जरुरत छ। अहिले राजकुमारीले महाराज तपाईलाई अहिले यो सङ्गत हुने बित्तिकै पहिला त सुन्थे मैले नराम्रो व्यक्तिको सङ्गतले आफू पनि नराम्रो भइन्छ भन्ने सुनेकी मात्रै थिए, अहिले त आफ्नै पिताजीलाई महाराजलाई प्रत्यक्ष देख्न पाए। पिताजी यो त बहुत ठुलो गल्ती मार्ग हो, त्यो मिथ्या दृष्टिसँग दाँजेर तपाईँ पनि कसरी धार्मिक राजा कसरी मिथ्या दृष्टि हुनुहुन्छ महाराज? हो यो मिथ्या दृष्टि हुने काम नगर्नुहोस्। हेर्नुहोस् त यहाँका अग्रमहिषी रानीहरू नपुग्दो के छ, सबै तन्ज मन्ज परिपूर्ण छ, कति सुखमा हुनुहुन्छ। के यहाँहरूलाई पनि त्यही नियम हो र ती गुण ऋषिले भने जस्तो अहिले यहाँहरूलाई यति राम्रो भएको राम्रो कर्म गर्नाले हो। तिनै गुण ऋषि पनि बालक जस्ता भएर नाङ्गै बसेका छन्, बालक जस्ता एउटा केटकेटी जस्तो निर्लज्जा भएर बस्न सकेका छन्, निर्लज्जा भएर बसेर आचरण गरेका छन्। यदि तिनी पनि यो नियतलाई यही प्रकारले विश्वास गर्ने थियो भने किन त्यो निर्लज्जा भएर आचरण गर्ने जङ्गलमा बरु तिनी पनि स्वार्थीमा बस्नु थियो नि, तर तिनी त आचरण गरेका छन्। होइन छोरी, तैँले कुरै बुझ्दिने, तिनलाई त्यस्तै हुन लेखेको थियो राजाले, यिनलाई यस्तै हुन लेखेको थियो, मलाई यस्तै हुन लेखेको छ, त्यसो भए यस्तै हुन थियो र भएको हो, यो त नियत हो छोरी। कुरा त बहुत जानेको रहेछौ छोरी, तापनि यो नियत हो, तिमी गल्ती विचार नगरौ। मानेनन्। माने त पिताजी उनीहरूले मात्रै होइन, मसँग पनि जातिस्वर ज्ञान छ, मसँग पनि जातिस्वर ज्ञान छ। म इन्द्रकी अग्रमहिषी रानी भएको बेलामा मैले भइसकेका 7 जन्म र हुनेवाला 7 जन्मलाई 14 जन्म मैले त्यतिखेर देखेको कुरा अझै सम्झिँदैछु। रुचा राजकुमारीले इन्द्रकी रानी अग्रमहिषी रानी भएको जन्ममा भइसकेका 7 जन्म र हुने होला 7 जन्म मैले त्यतिखेर देखेको अझै पनि सम्झिँदैछु पिताजी। यिनीहरूले त जम्मा एक जन्म मात्रै देखेका हुन्। म एक समयमा सुनारको छोरो थिएँ। रूप पनि मेरो राम्रो थियो, रूप पनि राम्रो थियो, सुनारको छोरो थिएँ। अनि मलाई सङ्गत गल्ती भएर आयो, आचरण भ्रष्ट भएका व्यक्तिको सङ्गत भयो। अनि त्यही सङ्गतले गर्दा मैले कामेसु मिथ्याचार कामहरू त्यतिखेर गरेँ। कामेसु मिथ्याचार कामहरू धेरै भएकोले गर्दाखेरि, धेरै नै कामेसु मिथ्याचार कार्यले गर्दाखेरि म त्यो जन्मबाट मृत्यु हुने बित्तिकै त्यो कामेसु मिथ्याचार कर्मले फल दिन पाएन पिताजी। म कोसम्बी राजामा, कोसम्बी देशमा एउटा ठुलो महाजनको छोरो भएर जन्मेँ अरे। ठुलो महाजनको छोरो भएर जन्मेर पनि मैले धेरै त्यतिखेर दान पुण्यहरू, शील पालनहरू गरेँ। अघिल्लो जन्ममा कामेसु मिथ्याचार, दोस्रो जन्ममा महाजनका छोरा। कहाँ गयो त्यो कर्म? कर्मको विषय अचम्म छ कि छैन? चिन्तन गर्नै गाह्रो छ। अघिल्लो जन्ममा कामेसु मिथ्याचार त्यस्तै गरेका व्यक्ति दोस्रो जन्ममा त कोसम्बी देशका महाजनका छोरा। ती सुनार भएको जन्म राजगृहमा हो। राजगृहमा सुनार भएर उनले अकुशल धेरै गरे। दोस्रो जन्म कोसम्बीमा महाजनको छोरो भए। महाजनको छोरो भएर फेरि चित्त राम्रो भएर आयो, दान पुण्यहरू, शील पालनहरू मैले धेरै कुशल कर्म गरेँ। तर त्यो कुशल कर्म गरेर तेस्रो जन्ममा त्यो कुशलले फल दिन पाएन। एकैट रौरूप नरकमा गएर डुब्न पर्यो। कुन नरकमा? रौरूप नरकमा। त्यो कामेसु मिथ्याचार कर्म बल्ल त्यहाँनिर गएर फल दियो। तेस्रो जन्ममा गएर तेस्रो जन्ममा फल दियो भनेपछि यिनी सातवटामा कुन चाहिँ हो? अपरापरी अवेदनीय कर्म, अपरापरी अवेदनीय कर्म। त्यही भएर दोस्रो जन्ममा फल दिनको लागि नजिकमा आसन्न कुन छ? नजिकमा गरिएको या नजिकमा सम्झेको? मर्ने बेलामा जुन सम्झना आएको छ, जुन काम गरिएको छ, त्यो नजिकको भइदिन्छ, त्यसले फल दिन्छ। गरिएका कुशल अकुशल सबै हौसिन्छन् उपपज अवेदनीय कर्मका। अपरापरिय चाहिँ हौसिन्न, ऊ आनन्दको छ, आनन्दको छ। मौका पर्यो भने मौका परे अनुसार एकै पालिमा फल दिन्छ। दोस्रो जन्ममा कहाँ अरे? कौसम्बीमा महाजनका छोरा। तेस्रो जन्ममा रौरूप नरक। जब रौरूप नरकमा भोग्दा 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 धेरै कालसम्म भोगेर रौरूप नरकबाट म छुटेर फेरि म एउटा बोको हुन पुगेँ अरे। अनि बोको पनि ठुलो डणाकको हुँदाखेरि मलाई पहिले सुरुकै खसी पारे बोको भएर, त्यो कामेसु मिथ्याचार कर्मको विपाक खसी पारे। अनि ठुलो डणाकको हुँदाखेरि म माथि चढेर मान्छेले दगुराउँदै अरे मलाई पिट्दै, त्यो दुःख पनि बेहोर्न पर्यो त्यो कर्मले गर्दा। कहिले गाडा तान्न लगाउँथे नारेर, अनि कहिले म माथि चढेर मलाई घोडा कुदाए, घोडामा चढेर कुदाइदिए, त्यसरी गराउँथे। एक त खसी पारे। अनि त्यो बोकुको जन्मबाट त्यो जन्म सक्यो, फेरि बाँदरको जन्म। बाँदरको जन्ममा पनि म अलि अरू बाँदरभन्दा अलि ठुलो खाले, अलि ठुलो दारको हुँदाखेरि बाँदरको राजाले यसले चाहिँ पछि मेरो जग्गा पनि लुट्छ भनेर त्यो राजाले म सानै माने मलाई खसी पारिदियो। त्यतिखेर पनि त्यो कर्मको प्रभावले सानैमा खसी पर्न पर्यो अनि धेरै अरू बाँदरको हेला भएर बस्नु पर्यो। कति जन्म भए? पहिलो कहाँ हो? कोसम्बी। अनि दोस्रो रौरूप नरक, त्यहाँबाट बोको, त्यहाँबाट बाँदर। अनि बाँदरबाट गएर फेरि के हुन पुग्यो त भन्दाखेरि बाँदरको भवबाट मरेर गोरु हुन पुगे। गोरु पनि ठुलो खाले गोरु भएको थिए। मलाई पहिले गाडामा नार्न सजिलो छ भनेर छिटो हिँड्ने गोरु हुँदाखेरि जसले पनि गाडाको लागि गाडा तान्न काम अराउनको लागि सबैले रुचि मानेर जसले पनि मलाई काम कजाउँथ्यो। त्यसै माथि खसी पारेर, के पारेर? खसी पारेर। आनन्द हुनेवाला है, आनन्द हुनेवाला व्यक्ति पनि, पारमी त्यत्रो छिप्पेको व्यक्ति पनि यहाँ आएर त्यो एउटा गल्तीले भोग्न परेको। अनि जति छिटो हिँड्यो उति पिटाइ खाइन्छ अझै। अरे छिटो हिँड्ने गोरुलाई पिट्ने भने अर्कोलाई पनि तान्छ, उति जनताको कुटाइ खाँदै त्यसरी अरूको काम गरिदिन पर्यो। अनि गोरुको जन्म सकेर गोरुबाट मरेर मनुष्य त भए, यता न उताको मनुष्य भए, न पुरुष न स्त्री, नपुंसक। के हुन पर्यो? नपुंसक। अनि त्यो नपुंसकको जन्म बितेर त्यहाँबाट चाहिँ म 4 जन्म चाहिँ इन्द्रकी अग्रमहिषी रानी हुन पुगे अरे। त्यतिखेर चाहिँ छोरी मान्छे 4 जन्मसम्म चाहिँ इन्द्रकी अग्रमहिषी रानी। अनि इन्द्रकी अग्रमहिषी रानी भए पश्चात अनि फेरि एउटा देवताकी रानी हुन पुगे। 5 जन्म देवलोकमा। कति जन्म? 5 जन्म देवलोकमा। अनि देवलोकको आयु सकेर अहिले यहाँ अङ्गती राजाकी छोरी राजकुमारी हुन आइपुग्दैछु। अब यो जन्म सकेर फेरि म देवलोकमै देवता हुन्छु, मेरो स्त्री हुने विपाक यहाँ सकिन्छ, अब म यो सकेर देवता हुन्छु अरे। त्यतिखेर ती रानी इन्द्रकी अग्रमहिषी रानी भएकै बेलामा देखेका जन्महरू। त्यसो हुँदा पिताजी, उनीहरूले त जम्मा एउटा मात्रै देखेका छन् जन्म, मैले त यति जन्म देखिसकेकी छु। त्यसकारणले तपाईँ मिथ्या दृष्टि नहुनुहोस्, आफू पनि चुर्लुम्मै डुबेर एउटा देशै डुबाउने काम गर्दै हुनुहुन्छ पिताजी भन्दाखेरि छोरी कस्तो भन्न जाने कि नि, तैँले कति भन्न जाने कि, तर राम्रो छ, तैँले अब त्यस्तै भन्न जान्न पर्ने थियो, जाने। राजा बुझ्छन् त। हामीले यसमा हेर्न पर्यो कि अहिले कर्मले फल दिएको कसरी चाहिँ दिने रहेछ भन्ने कुरा। अब विपाक भन्ने कुरा त्यसरी एकनास आउँछ। अहिले अब प्रतिसन्धि फल दिने कर्म कुनले कतिखेर दिन्छ टुङ्गै छैन। छ त? टुङ्गै छैन। हामीले यति चाहिँ जान्न पर्यो कि अर्को जन्मलाई हो भने मर्ने बेलामा अब गरु कर्म छ भने त भइगयो, छैन भने चाहिँ मर्ने बेलामा नजिकमा गरिएको सम्झेको कर्म आसन्न कर्म हो, त्यसलाई चाहिँ जानिराख्न पर्यो। आसन्न भएन भने बल्ल आसन्न कर्म काम गर्न सक्ने, जस्तै कि बिउ त भयो बुटो उम्रिन सक्ने क्षमताको छैन भने बल्ल आचिन्न कर्मलाई मौका मिल्छ। आचिन्न कर्म पनि त्यति तेजिलो खाले छैन भने अनि कता त कर्मलाई, यसको नियम। र अब हामीले मर्ने बेलामा कस्तो मन राख्छु भन्न सकिन्छ? कसरी मरिन्छ मरिन्छ, कुन बेलामा मरिन्छ मरिन्छ, त्यो मन राख्ने ट्याम पनि कस्तो हुन्छ हुन्छ। कुनै मोटरसाइकल मोटरमा केमा एक्सिडेन्ट भएर मर्यो भने ला भन्ने बित्तिकै अनि होस कहाँ कहाँ पुग्छ पुग्छ। त्यसो त अहिले बलियो चाहिँ भइराख्नुपर्छ। अहिले के हो? अहिले बलियो भइएको छ भने त जसरी सुकै मरियोस् न। बलियो भइएको छैन भने कहिले कुन जन्मको कर्मले पुण्यले अहिले मनुष्य भइएछ, शासनमा आइपुगेको छ, अनि कहिले कहिलेका पापहरू कति घेरा मारेर बसेका छन्, कहिले मौका पाउँछु भनेर ढुकेर बसेका कति छन् कि छैनन्? यिनी चाहिँ कहाँनिर ढुकेर बसेका छन् भन्दा कोही अहिले वर्तमानमा पछुपना फल दिने कर्महरू पनि छन्, कोही मृत्युको मुखमा गएर बसेका छन्। जब मृत्युमा आउने बित्तिकै घुसेर फल दिने भनेर। तपाईँ हाम्रो मृत्युको मुखमा कुन कुन छन् थाहा छ? डर लाग्दा कर्म छन् कि छैनन्? त्यति गर्दा पनि राजा मान्दैनन्। नमान्दा उनी उत्तिखेर नै अधिष्ठान गरेर मैले आजसम्म गरिएका दानका कुशल पुण्यहरू, मैले आजसम्म धारण गरिएका पालन गरिएका उपोषध व्रतहरू, मेरो जो शील समाधि, जो मेरा दानका पुण्यहरू छन्, महाराजको पुण्यले नभए पनि मेरो पुण्यले गर्दा कुनै यो लोकमा विद्वान व्यक्तिहरू श्रमण ब्राह्मण कोही हुनुहुन्छ भने आएर मेरा पिता महाराजको मिथ्या दृष्टिलाई हटाइदिनुहोस्, मिथ्या दृष्टिलाई हटाइदिनुहोस्, पिताजीलाई बुझाइदिनुहोस्, नभए देश चाहिँ बर्बाद हुने भयो, देश बिग्रिने भयो। उनले यदि कुनै श्रमण ब्राह्मण हुनु नभने देवलोकमा कोही देवता साँच्चै नै सद्भावना भएका देवता हुनुहुन्छ भने पनि आएर मेरा पिताजीको मिथ्या दृष्टि हटाइदिनुहोस्। ब्रह्मलोकमा सद्भावना भएको कुनै ब्रह्माजी हुनुहुन्छ भने पनि पिताजीको मिथ्या दृष्टि हटाइदिनुहोस्, नभए देश चाहिँ बिग्रिने भयो भन्दा त्यतिखेर भगवान बोधिसत्व ब्रह्मलोकमा हुनुहुँदो रहेछ। नारद नाम गरेका ब्रह्माजी, नारद ब्रह्माजी। अनि बोधिसत्व चाहिँ जुन भवमा पुगे पनि, देवलोकमा भए पनि ब्रह्मलोकमा भए पनि, देशमा के हुँदैछ, मनुष्यलोकमा के हुँदैछ, कहाँ के हुँदैछ, मैले के चाहिँ उपकार गर्ने, कहाँ उपकार गर्ने भन्ने उपकारतिर मन फर्किरहेको छ अरे बोधिसत्वको मन। मैले कहाँ उपकार गर्ने, कस्तालाई उपकार गर्ने भनेर सधैँ त्यो मन चाहिँ बाहिरी प्राणीहरूपट्टि उहाँको त्यतापट्टि हेर्ने दया करुणाले मन फर्किरहेको हुन्छ अरे। धेरैको परोपकार गर्नको लागि बोधिसत्वको मन कसको मन हो? देवलोकमा भए पनि देवताको रजाइमा चुर्लुम्मै डुबेर मात्रै बस्नुहुन्न अरे। देवताको रजाई भित्रबाट पनि उहाँ अलिकति होसियारी भएर कहाँ के हुँदैछ, कसो हुँदैछ त्यतापट्टि ध्यान चाहिँ बोधिसत्वको भइ नै रहन्थ्यो। त्यतिखेर नारद ब्रह्माजी भएको समय उहाँले थाहा पाउनुभयो। थाहा पाउने बित्तिकै अङ्गति राजा त बहुत मिथ्या दृष्टि हुनुभएछ, सारा देश बिग्रियो, देशमा हाहाकार भयो, अब देशै बर्बाद हुन्छ। अनि यता रुचा राजकुमारीको प्रार्थना पनि छ, मैले गएर राजाको मिथ्या दृष्टिलाई चाहिँ हटाइदिनै पर्यो, कसरी जाम, कुन तरिकाले जाम मनुष्य लोकमा, यत्तिकै जाने भने त कसैले गौरव दिन्न, बरु म राम्रो ऋषिको रूप धारण गरेर ऋषिमा पनि धेरैको मनलाई आकर्षण गर्न सक्ने रूपलाई लिएर धेरैको मनलाई आफूले श्रद्धामा ल्याउन सक्ने रूपलाई परीक्षा बोकेर चाहिँ जाने भने कल्याण हुन्छ भनेर आकाश मार्गबाट नारद ब्रह्मा नारद ऋषि भएर आउनुभयो। जब नारद मुनि त्यतिखेर त्यो अङ्गति राजा भएको ठाउँमा आउनुभयो अनि त्यो राजमहलको छेउमै आकाश मार्गमै उभिनुभयो। सारा जनताले पनि देखेका छन्, राजाले पनि देखे। त्यो ब्रह्माजीको प्रभावले गर्दा राजा बसेको आसनमा बस्न सकेन, जुरुक्क उठेर हेर्छन्। अब हात जोड्ने ओर्ने त छैन नि, उनी पनि के के हुन्, पृथ्वी। अब हात जोड्ने त छैन नि उनको। तपाईँ को हो, के विषयले आउनुभयो र तपाईँ कुन सम्प्रदायका हुनुहुन्छ, अनि अहिले यहाँ चाहिँ आउनुभएको कारण विशेष के हो भन्दाखेरि मलाई धेरैले नारद भनेर जानेका छन्, मलाई नारद भन्छन्, काश्यप गोत्रमा उत्पत्ति भएको म नारद हुँ। अनि तपाईँको त बहुत शक्ति रहेछ, माथि आकाशमै अडिन सक्नुहुन्छ, हो यो शक्ति चाहिँ तपाईँलाई कसरी मिल्यो? उनले चाहिँ अब यो नियत हो कि या आचरणले मिल्यो त्यसलाई विचार गर्नलाई कसरी मिल्यो ती ब्रह्माजीले जानिसके, नारद मुनि ब्रह्माजीले। हे महाराज, म पूर्व जन्ममा म सत्यमा अडिएको थिएँ, सही प्रकारको धर्म दुष्चरित्र केही नगरिकन 10 प्रकारका सुचरित्र भइएको धर्मलाई मैले पालन गरेको थिएँ। सुचरित्र धर्म त जान्नुभयो नि, काय दुष्चरित्र, वचन दुष्चरित्र, मनो दुष्चरित्र सबै हट्यो भने सुचरित्र धर्म हो नि। सुचरित्र धर्म 10 प्रकारका आचरण गरेको थिएँ। दम, आफ्नो इन्द्रियलाई मैले सुरक्षा गरेको थिएँ। इन्द्रियलाई सुरक्षा गरेर मैले एकाग्रता ध्यान आचरण गर्दाखेरि म ब्रह्मलोकमा पुग्न पाएँ। उहाँले त्यसो भए तपाईँको भनाइले परलोक छ, परलोक भन्ने छ, कर्म भन्ने छ, कर्मको फल भन्ने छ। राम्रो कर्म गर्नेलाई राम्रो फल छ, नराम्रो कर्म गर्नेलाई नराम्रो फल भोग्न पर्छ। देवलोक भन्ने छ, मनुष्यलोक भन्ने छ, नरक भन्ने छ, प्रेत भन्ने छ, पशु भन्ने छ। भन्दाखेरि उनलाई खल्लो लाग्यो, आफूले बुझेकोसँग मिलेन। मिल्यो त? आफूले बुझेको चाहिँ नियत हो, यसको नियम नियत छ। तर अहिले भन्छन् परलोक भन्ने छ, कर्म कर्मको फल छ।
त्यतिखेर गुण ऋषिले किन त्यसरी राजालाई सोध्दा रे, राजाले सोधेका मातापिताको उपरमा कस्तो कर्तव्य गर्नुपर्छ भनेर सोधे मुताबिक जवाफ नदिकन आफ्नो जो मार्ग हो त्यही मार्ग मात्र किन बताए त भन्दाखेरि त्यतिखेर गुण ऋषि धेरैको मान्यता पाएका हुँदाखेरि यो कुरा चाहिँ मैले जान्दिनँ भन्ने क्षमता भएन अरे, आफ्नो अभिमानले नदिएको हुँदाखेरि त्यसरी उनले भन्न पुगेका हुन्। अभिमानले दिएन, नजानेको कुरा जान्दिनँ भनेर स्वीकार गर्न दिएन। अनि त्यही कुरा राजालाई बेसरी छापा बसेको छ। छापा बसेकोले अहिले ब्रह्माजी नारद मुनि भएर आएर भन्दा पनि झट्टै स्वीकार गर्न सक्दैनन्। सक्छन् त? अझ के भन्छन् भन्दाखेरि, अच्छा हे नारद मुनि, परलोक छ भन्ने तपाईँले पुरा विश्वास गर्नुहुन्छ? विश्वास छैन, म पूर्व जन्ममा यस्तो थिएँ र यो आचरणले अहिले यो भएँ। आफ्नो आचरणलाई खुल्ला भनिदिनु भयो। भनेदेखि यो आचरणले यो कर्मले अहिले यो फल भोग्न मिलेको छ। त्यस्तै जसले जे कर्म गरेछ त्यस्तै प्रकारको फल भोग्ने कर्म र कर्मको फलको नियम छ महाराज भन्दाखेरि अनि राजाले पनि अब जो छैन भनेर चाहिँ गल्ती गर्ने भरि गरिसकेका छन्। अनि राजाले के भन्छन् भने, अच्छा त त्यसो भए त मलाई परलोक छ भने यदि त्यस्तो विश्वास छ भने मलाई अहिले 500 देही, मलाई 500 रुपियाँ कर्जा गरिदिनुहोस्। अहिले मैले परलोकमा अर्को जन्ममा मैले तपाईँलाई 1000 बनाएर तिर्छु अरे। अहिले 500 दिनुहोस्, अर्को जन्ममा 1000 तिर्छु अरे। अनि त्यहाँबाट उनले पनि अब विश्वास नगरेरै भनेका। अनि ती नारद रूपे ब्रह्माजीले, ऋषि रूपे ब्रह्माजीले, हे महाराज, कर्जा कसले कस्तालाई दिन्छ भन्दा जुन व्यक्तिमाथि विश्वास छ त्यो व्यक्तिलाई मात्र कर्जा दिन्छ। जुन व्यक्तिमाथि विश्वासै छैन त्यो व्यक्तिलाई कर्जा कसैले पनि दिन्न। जुन व्यक्तिको घरमा पनि केही छैन, अल्छी छ, कामै पनि गर्दैन, कुनै नियम पनि छैन, राम्रो काम पनि छैन, राम्रो आचरण पनि छैन, सच्चाइमा पनि छैन भने त्यो व्यक्तिलाई लोकमा पनि कसैले विश्वास गर्दैन र कर्जा कसैले पनि दिन्न। जुन व्यक्तिले राम्रो काम गरेको छ, राम्रो नियममा छ, राम्रो सम्पत्ति कमाएको पनि छ, अल्छी पनि गर्दैन, जाँगरिलोपनाले धन आर्जन पनि गरेको छ, त्यस्तो व्यक्तिले दुनियाँको विश्वासिलो भएको व्यक्ति हुँदा त्यस्ता व्यक्तिलाई कर्जा जसले पनि दिन सक्छ। अहिले तपाईँलाई मैले विश्वास गर्ने जग्गा कहीँ पनि पाउँदिनँ। तपाईँ यो लोक परलोक छैन भनेर मिथ्या दृष्टिमा बस्नुभएको छ, मिथ्या दृष्टिमा बस्नुभएको छ, मिथ्या आचरण गर्नुभएको छ, पाप कर्महरू गर्नुभएको छ, कामेसु मिथ्याचारहरू गर्नुभएको छ। हो, यो पाप कर्मले गर्दाखेरि तपाईँ नरक पर्नेवाला व्यक्ति हुनुहुन्छ। अनि नरक पर्नेवाला व्यक्ति हुनुहुन्छ, नरकमा अनेक प्रकारको भोग गर्नुपर्छ। तपाईँले अनेक प्रकारको भोग गर्नुपर्छ। कहिले तपाईँ रौरव नरक, कहिले महारौरव, कहिले तापन, कहिले महातापन भनेर नरकका बयानहरू त्यहाँ त्यतिखेर नारद ऋषिले गर्दै हुनुहुन्छ। सिमल नरक कहिले यताबाट पुरा हत्यारेर काट्दै मार्छु भन्दै आउँदाखेरि बुट्टामाथि चढ्न लगाउँछन्। बुट्टाका काँडाहरू यसरी झर्छन्, त्यो काँडामा कोतारिँदै कोतारिँदै काँडामा रोपिँदै रोपिँदै टुप्पामा पुग्यो, माथि फेरि आकाशबाट चिलुहरू आएर ठुङ्न खोज्छन्, तल उत्रिन्छु भन्दाखेरि माथि फर्किदिन्छन्। अनि त्यहीँबाट आत्तिँदै उत्रिँदा घरि हात काटिन्छ, घरि खुट्टा काटिन्छ। हो, त्यो कष्टहरू भोगिरहेको बेलामा मेरो पैसा दिनुहोस् भन्दै म कसरी माग्न आउने? त्यो नरक नरक धाएर म माग्न आउन सक्दिनँ, त्यसकारणले म तपाईँलाई दिन सक्दिनँ। अझै छ कि लोकान्तरिक नरक भन्ने एकनास अन्धकार छ अरे, उज्यालो भन्ने कुनै समय कतिखेर पनि छैन, अन्धकार छ। चिसोमा पनि अति चिसो, कस्तै व्यक्ति पनि कक्रेर मर्ने जस्तो चिसो छ। अनि त्यस्तोमा ढुङ्गाको ओडारमा पुरा चमेरो टाँसे जे टाँसिन बसेको परेको छ, यत्नै र यत्नैको पनि देखिँदैन, नजिक नजिकको पनि देखिँदैन, निखर अन्धकार छ। अनि त्यहीँ टाँसेको छ, खानु नपिनु छ, भोकले एकातिर सताएको छ, चिसोले एकातिर कक्राएर सताएको छ, दुःख पाइरहेछ, मैले के खाम के खाम भनेर यता छाम्छ उता छाम्छ, छाम्दा छाम्दै त्यस्तै भोगिएका लोकान्तरिक नरकतीय यहाँ भोग्दै गरेकालाई गएर अलिकति छुन पायो भने यही हुन्छ कि आहार भन्दा यसले पनि खान खोज्छ, यसले पनि खान खोज्छ, आफूसमा दुइटैले खाने हुँदाखेरि दुइटै त्यहाँबाट झर्छन् र फेरि चिसो पानी बरफको जसमा फेरि त्यो नरकमा भोग्न पुग्छन् र त्योको चिसोले गर्दाखेरि शरीरै जलाएर ल्याउँछ फेरि। अनि त्यसरी भित्तो खोज्दै माथि चढ्छु भने फेरि गिर्छन्, फेरि गिर्छन्। त्यसो गर्दा गर्दै त्यस्तो नरकमा दुःख पाइराखेको बेलामा तपाईँलाई मेरो पैसा दिनुहोस् भनेर म कसरी माग्न आउँछु?
तपाईँ जस्ता विश्वास नभएका व्यक्तिलाई मैले दिन सक्दिनँ। जब नरकको विषय भन्दै तपाईँले चाहिँ यो भोग्नुपर्छ, तपाईँ चाहिँ यहाँ पर्नुहुन्छ भन्दाखेरि आफूपट्टि फर्किँदाखेरि राजालाई पनि जिरिङ्ग भएर आयो, झल्झल्दै देख्छन्, भरे त्यही नरकमा मै पो पर्ने हो कि, मै पो पर्ने हो कि। राजालाई होला कसैलाई तर्साएर पनि बुझाउन पर्छ कि पर्दैन? राम्रो पुण्य गरिएका व्यक्ति जसले चाहिँ सत्यमा छन्, जो चाहिँ सही प्रकारले आफ्नो इन्द्रिय सुरक्षा गरेका छन्, राम्रो शील पालन गरेका छन् भनेदेखि त्यस्ता व्यक्ति मरेर स्वर्गलोक जान्छन्। त्यस्ता व्यक्तिलाई जति पनि कर्जा दिन सकिन्छ। स्वर्गलोक गयो भने स्वर्गको भोग यस प्रकारको छ, यसरी भोग्न पाउँछन्। जो अघि रुचा राजकुमारीले भने चाहिँ यस प्रकारको भोग स्वर्गमा यति प्रकारको सुखभोग आनन्द छ भनेर त्यहाँको बयान गरिदिन्छन्। अनि राजा झसङ्ग हुँदै आए, एकछिनको मनुष्यलोकको स्वार्थीले गर्दा कता म चुर्लुमै डुब्ने त होइन, बरु एकैछिन निस्वार्थी हुने भने त म स्वर्गमा त कति हो कति आनन्द पाउँछु, भरे चुर्लुमै डुब्यो भने त मेरो लागि बहुत ठुलो हानि भयो भयो भयो। आजदेखिबाट मैले मिथ्या दृष्टि लिन्न भनेर मैले कर्म र कर्मको फलमा विश्वास छ, यो लोक परलोक छ, माता पिता भन्ने छन्, भ्राता भन्ने छन्, दाजुभाइ भन्ने छन्, जनता भन्ने छन्, मनुष्य भन्ने छन्, देवता भन्ने छन्, ब्रह्म भन्ने छन्, यो मिथ्या दृष्टि मैले लिन्न भन्दैदाखेरि सारा देशका जनता खुसी हुन्छन्। ब्रह्माजीको देशना जनताले पनि सुन्न पाउँछन् र धेरै जनतालाई पनि कल्याण भएर जान्छ। राजकुमारीको त्यहाँ त्यो सफल भएर गयो। रुचा नाम गरेको राजकुमारी आनन्द हुने होला है, आनन्दको पारमी। आनन्दको पारमीमा पनि अलिकति एकपाले गल्ती हुँदाखेरि त्यसरी भोग्न परेको थियो। त्यस्ता गल्ती तपाईँ हाम्रा पहिला पहिलाका कति छन् कि छैनन्? सबैले ढुकेर बसेका छन्। कोही अहिले पवतीमा मौका खोज्दैछन्, अहिले पनि मौका खोज्दैछन्। कतिपय कर्मले कहाँनिर मौका पर्छ भनेर ढुकेका छन्। मौका मिल्यो भन्ने बित्तिकै रात दिन रुने र कराउने बनाइदिन्छन्। घरि परिवारको चिन्ताले रुने र कराउने, घरि काम व्यवहारको चिन्ताले रुने र कराउने, घरि काम भएन भनेर जलाउने बनाइदिएको हुन्छ। हेर्नुहोस् है, काम भएन, आफूलाई त काम भएन भन्ने छ नि, उहाँ हानिराखेको छ त्यहाँ कर्मले। घरि छोराको कारणले रुन परेछ, घरि छोरीको कारणले रुन परेछ, घरि आफ्नो स्वास्थ्यको कारणले रुन पर्छ, घरि छिमेकीको कारणले रुन परेको छ। अनेक प्रकारको शोक चिन्ता छ कि छैन? ढुकेर बसेका छन्। कोही चाहिँ मृत्युको मुखमा गएर बसेका छन्। कहाँनिर? अहिले हामीमा बलियो आड यताको, जस्तै कि दृष्टि र विचिकित्सा हटाउन सकेको बलियो आड छ भने त जति नै मुखमा बसुन् न सबै हौसिन्छन्। के हुन्छन्? अपायमा फल दिने कर्म जति सबै के हुन्छन्? दृष्टि र विचिकित्सा हटाइयो भन्ने बित्तिकै दृष्टि र विचिकित्साबाट फल दिने कर्महरू, दृष्टि र विचिकित्साको कारणले फल दिने कर्म जति प्रतिसन्धि कर्म सबै हौसिन्छन्। नभए त मुखैमा बसेका कर्म भरे के हो के। त्यसो भए त अहिले नै कोसिस अलिकति बढाउन जरुरत छ कि छैन? कोसिस अलिकति बढाउन जरुरत छ। अनि यिनी कर्मले पनि फल दिनको लागि कर्ममा पनि अस्तिदेखि भन्दै आएको त्यहाँ पुर्याउनै सकेको छैन। एउटा जनक कर्म भयो, एउटा उपथमको कर्म भयो, एउटा उपपिलको कर्म भयो, एउटा उपघातको कर्म। के कर्म? अनि यिनी कर्म पनि फेरि काल, गति, प्रयोग, उपधि यिनलाई हेरेर फल दिन्छन्। कालो परिपयोगानम गति याच यथारहम सम्पत्तिञ्च विपत्तिञ्च कम मागम पच्छति। यसको चाहिँ अब भोलि भोलि भन्दै जाउँला। आज चाहिँ समय पनि पुरा भएकोले गर्दा आजको देशनालाई यही नै समाप्त गर्दछु।